स्वागत मन्तव्यका निम्ति म।
55 वर्षमा प्रवेश गरेको अवसरमा आयोजित गर्न चाहन्छु। त्यस्तै अहिले हाम्रो डेपुटी गभर्नर तीर्थमणि सर आउनुभएको छ। यस ब्याङ्कको 55औं वार्षिक उत्सव समारोह अझ राम्रो र भरपर्दो बनाउन DFID को आर्थिक सहयोग र PWC को
आर्थिक क्रियाकलाप बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ र त्यसको आधारबाट मात्रै हामीलाई थप कर्जा प्रवाह गर्ने स्पेस भन्छौँ नि, स्थान खडा हुन्छ, त्यसतर्फ ब्याङ्कहरू लाग्दिनु होला। मैले त्यो कुरा तपाईहरुलाई राख्न चाहेँ।
अध्यक्षज्यूहरू, त्यस्तै ब्याङ्कका 55 वर्षमा प्रवेश गरेको अवसरमा आयोजित भएको छ। यस अवधिको प्रारम्भिक विवरण अनुसार हाम्रो डेपुटी गभर्नर तीर्थमणि सर आउनुभएको छ। यो कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै अझ राम्रो र भरपर्दो बनाउन DFID को आर्थिक सहयोग र PWC प्रणाली र पद्धतिलाई इन्टरनेसनल नर्म्स अनुसार सुधार 5 अरब 4 करोड खुद मुनाफा आर्जन गरेर सफल भएको कुरा सहर्ष जानकारी गराउन चाहन्छु। एएमएल सेफ्टीसँग सम्बन्धित विषयहरूको नियमन, व्यवस्थापन तथा रिपोर्टिङको निकै तालिम तथा प्रविधिको स्तरोन्नति गर्दै अगाडि बढिरहेका छौँ। यस हामीले सम्पन्न गरिरहेको स्थितिहरू छन्। त्यस्तै शासन समिति र सुशासन इकाइ गठन गरेर काम गरिरहेका छन्। त्यसलाई पारित गरी प्राप्त गुनासालाई उपयुक्त समयमा सम्बोधन गर्ने ढङ्गले स्वतन्त्रलाई हामीले clean and smart RBB with consultation भन्ने नाराका साथ टास्क फोर्सहरू गठन गरेर हामीले यसलाई रापसाप गर्ने ढङ्गले अगाडि कामहरू गरिरहेका छौँ।